एकदमै धन्यवाद, नमस्ते।
यो अहिले पछिल्लो समय एउटा घटना, सिधाकुरा.कमले गरेको एउटा स्टिङ अपरेसनको घटना यति बेला सर्वाधिक चर्चामा रह्यो। भनिन थाल्यो कि नेपालमा होइन, यो विश्वमै पहिलोचोटि कार्यक्रम निर्माण हुनभन्दा अगाडि त्यसलाई प्रतिबन्ध लगाइयो भन्ने किसिमको कुरा चल्यो। हालिएका भिडियोहरू पनि, समाचारहरू पनि प्रमाणसहित, यथेष्ट प्रमाणसहित हालिएको समाचारहरूलाई पनि हटाउन लगाइयो। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ पुण्य सर?
यो डार्क फाइलको नाममा जो स्ट्रिङ अपरेसन भएर त्यो जसले स्ट्रिङ अपरेसनको रेकर्ड गरे अडियो, उनको दाबी अनुसार उनीसँग 13-14वटा अडियो एकपछि अर्को ब्याक टु ब्याक छ भनेर जसरी उनले सोसियल मिडियामा हङ्गामा गरे, यसले तहल्का मचायो र पछि सम्मानित अदालतबाट त्यो सबै भिडियो, श्रव्य दृश्य सामग्रीहरू हटाउनु भन्ने आदेश आयो।
हजुर हजुर।
अब अदालत हो, नेपालको संविधान हामीले मान्नुपर्छ, कन्स्टिट्युसनको मातहतमा छौँ, अदालतले जहिले पनि संविधानको व्याख्या गर्ने हो।
प्रेस स्वतन्त्रतामाथि सिधा प्रहार भएन र सर यो?
म भन्छु, तपाईँलाई भन्दैछु। त्यसपछि प्रेस काउन्सिलले अलरेडी आदेश दिइसकेको रहेछ, अब यता अदालतले पनि दिइसकेपछि त्यो सामग्री हटाइने भयो। तर अहिले हटेको सामग्रीलाई पनि कता कता रिकभर गरेर अथवा कहीँबाट डाउनलोड गरेर स्क्रिनसट राखेर, स्क्रिन राखेर प्रकाशन प्रसारण गर्छन्, यो कुरा तपाईँलाई थाहा छ। अब यद्यपि सिधा कुराको यदि त्यो अडियो फेक थियो अथवा उही चेतन शशिधरले अमिताभ बच्चनको लागि, अमरीश पुरीको लागि भोइस डबिङ गरे जस्तै कसैको भोइस डबिङ थियो भने पनि त्यसको फरेन्सिक जाँच हुनुपर्थ्यो। I mean forensic जाँचबाट यदि त्यो फेक हो, नक्कली हो, बनी बनाऊ हो, कपोलकल्पित हो, निराधार हो भने पनि ती व्यक्तिलाई सजाय दिने अप्सन थियो।
सर मैले यसमा अलिकति यो तितो अनुभव, तितो कुरा, अब त्यो अडियोले देखाउन खोजेको चाहिँ एउटा कान्तिपुर मिडियाका मालिकले भने चाहिँ सर्वोच्च अदालत पनि डराउँछ है भनेर त्यहाँनिर देखाउन खोजेको त्यो समाचारले पछिल्लो समय त्यहाँनिर त्यति ठुला कुराहरू पनि केही थिएनन्, एउटा स्टिङ अपरेसनका कुराहरू थिए होइन, त्यहाँनिर एउटा फैसला कसरी गराइयो भन्ने कुराहरू थियो।
तर यदि त्यो ओरिजिनल
त्यो एउटा अडियोलाई नै त्यो डराएर अदालत डराएको हो अथवा अदालतलाई जबरजस्ती डराएको जस्तो गर्न लगाइएको हो, त्यो हुँदै गर्दाखेरि यो अदालत पनि कुनै एकजना व्यक्तिको इसारामा, एउटा व्यक्तिगत संस्थाको इसारामा नाच्छ कि भन्ने प्रश्न यति बेला जनताले उठाउन थाले कि सर?
होइन, अदालतको विषयमा हामीले मानहानि हुने गरी होइन होइन, यसरी हामीले सोच्नु पनि हुँदैन।
न्यायालयको माथि नै प्रश्न चिन्ह उठ्यो भनेर यति बेला गुनासो भइराखेको।
जस्तो जब हामी अदालतलाई न्यायको मन्दिर भन्छौँ, न्यायाधीशलाई न्यायमूर्ति भन्छौँ, भगवान रूपी न्यायमूर्ति भन्छौँ भने हामीले कन्टेम्प अफ कोर्ट हुने गरी पनि बोल्नु भएन। तर यसको मतलब संविधानभन्दा माथि अदालत छ वा अदालतका न्यायाधीश साक्षात जिउँदा भगवान हुन् भनेर त होइन नि, भगवान सरह छन् भने हो होइन।
हजुर हजुर
King can do no wrong भन्ने एउटा मान्यता थियो के, जज can do no wrong भन्ने हामीले यदि मान्यता लिन्छौँ भने आदर्श न्यायाधीशको इमेज पनि हामीसँग चाहियो नि, नम्बर एक।
हजुर
नम्बर दुई, मैले तपाईँलाई के भन्नु भने न्यायालयको गरिमा बढाउनको लागि श्रीमान गोपाल पराजुलीज्यूले भने जस्तै न्यायाधीश न्यायकर्मीहरूको पनि संवैधानिक गरिमा उच्च हुनुपर्छ, न्यायिक गरिमा, यो कुरा अकाट्य छ।
हजुर
र न्यायालयभित्र राजनीतिक घुसपैठ गर्न खोजियो, बार र बेन्चको बिचमा सेटिङ गर्न खोजियो, अब त्यहाँ सपिङ जस्तै त्यहाँ कज लिस्ट जस्तै किन्न खोजियो भनेर हामीले हो र खुद अदालतको सबभन्दा ठुलो मानहानि गरेको त शम्भु थापाजीले हो। उहाँलाई कानुनी कारवाही गर्न सक्नु पर्यो नि। उहाँ आफै न्यायाधीश, प्रधान न्यायाधीश हुने बाटो छोडेर वरिष्ठ अधिवक्ता हुनुभयो। उहाँ बार काउन्सिलको पनि, नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुभयो, आन्दोलनकारी हुनुभयो, बोल्ड कमान्डिङ हुनुहुन्छ। उहाँ आफैले न्यायालयभित्र करप्सन छ भनेर हामीले हो र उहाँले बोल्नुभयो, खै त कन्टेम्प अफ कोर्टको मामिलामा उहाँलाई कारवाही गर्न सकेको हो, उहाँलाई कारवाही गर्नु पर्यो नि। होइन, अदालत क्लिन छ, निट छ, एकदमै स्वच्छ छ भन्ने कायम गर्ने हो भने शम्भु थापाजीलाई तपाईँले कानुनी कारवाही गर्न सक्नु पर्यो। नम्बर दुई, अब यो डार्क फाइलवाला प्रकरणमा म यति मात्रै भन्न चाहन्छु, ठिकै छ, यो अडियो यदि फेक छ, कपोलकल्पित छ, मनोहर कहानिया रचेको हो भने कारवाही गर्नुहोस्। अडियो फेक प्रमाणित गर्नको लागि त फरेन्सिक पठाउनु पर्यो, त्यो आदेश दिनु पर्यो। दोस्रो, फरेन्सिकबाट यदि यो सही सत्य प्रमाणित भयो भने के गर्ने नि, यो प्रश्न पनि छ। किनभने तपाईँले भने जस्तै त्यहाँ एकजना अन्नपूर्ण पोस्टका पत्रकारको नाम लिइएको छ, सुरेन्द्रजीको, कान्तिपुरको सिरैयाको नाम छ। हुन त कान्तिपुरको अब सर्वैसर्वा मालिक कैलाश सिरैयाको विषयमा पनि धेरै कुरा आइरहेछ।
उहाँको नागरिकताको नम्बरको विषयमा टिका टिप्पणी भइरहेछ, तपाईँलाई थाहा छ।
हजुर
उहाँको नागरिकता नम्बरसँग अर्का एक महानुभावको पनि ढड्डामा रहेको नम्बर हुबहु मिल्यो भन्ने छ। अझ रहस्यमय कुरा त के छ भने उहाँले इनिसियल फेजमा पार्टनरसिप गरेको, अस्ति मैले श्याम गोयङ्काजीको पनि इन्टरभ्यू हेरेको थिएँ होइन, इनिसियल फेजमा पार्टनरसिप गरेको हेमराज गेवालीजी पञ्चायतकालमा भ्रष्टाचार काण्ड लाएर जाहिर खोसुवा भएको, सुन काण्ड लागेको महानुभाव हुनुहुँदो रहेछ। हुन त पछि उहाँले राम्रो काम गरे, असल काम गरे भन्नुहुन्छ। मरिचमान सिंहको पालामा उहाँको सिडिओबाट उहाँ भन्सार विभागको डाइरेक्टर हुनुहुन्थ्यो, डिजी हुनुहुन्थ्यो, त्यहाँबाट जाहिर खोसुवा भएको भन्ने कुरा आएको छ। यद्यपि उहाँहरू पछि छुट्टाबन्दी हुनुभयो। कान्तिपुरमा लामो समय सहकार्य गरेका हेमराज गेवाली, विनोदराज गेवालीको पिताले कैलाश सिरैयाको बुवाको घाँसीरामको नागरिकता बनाइदिनु भएको भन्ने कुरा आएको छ र त्यो नागरिकताको सत्यापन हुनुपर्छ भन्ने कुरो पनि उठेको छ, त्यसको सत्यता जाँच हुनुपर्छ भनेर।
हजुर
त्यसो त कैयौँ कृत्य कामहरू पनि नेपालको इतिहासमा नभएको होइन। अनि अर्को कुरा के छ भने नागरिकता जस्तो संवेदनशील विषयमा खेलवाड पनि गर्नु भएन। अनि याद गर्नुहोला, जस्तो हिजो कैलाश सिरैया नमस्ते कार्पेट सञ्चालन गर्नुहुन्थ्यो, कतिपयले त उहाँको निष्ठामाथि प्रश्न उठाएनन् र उठाए नि कतिपय मान्छेले अब कार्पेट मुनि सुनको व्यापार हुन्थ्यो आदि इत्यादि भनेर पनि भनेका छन्। र दोस्रो जनआन्दोलनको सबभन्दा ठुलो लाभ उठाउने, आठौँ दल हुँ भन्दै त्यसको लाभ उठाउने व्यक्तिमध्ये कैलाश सिरैयाजी र कर्पोरेट हाउसमध्ये कान्तिपुर पनि हो भन्छन् मान्छेहरू।
हजुर।
अब जे होस्, हरेक चिजको एउटा समय हुन्छ, त्यसको उकालो र ओह्रालो यात्रा हुन्छ।
जस्तो कि अहिले
हिजो कैलाश सिरैयाजी एसेन्डिङ अर्डरमा हुनुहुन्थ्यो, शिखर चढिरहनु भएको थियो, आज डिसेन्डिङ अर्डरमा हुनुहुन्छ, स्वाट्टै ओह्रालो लाग्नु भएको अवस्था छ। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भने यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब रवि लामिछानेजीसँग निकट रहेको यो सिधा कुरा भन्ने कुरा छ। हिजो उहाँहरू ग्यालेक्सी 4Kमा पनि सँगै हुनुहुन्थ्यो, न्युज 24मा पनि सँगै हुनुहुन्थ्यो।
न्युज 24मा पनि सँगै हुनुहुन्थ्यो।
आज दुर्गा प्रसाईका जति पनि यस्ता अवाञ्छित गतिविधिहरू छन्, फाइनेन्सियल घपलाबाजी छन्, त्यसको विषयमा पनि यथार्थ रिपोर्ट उहाँहरूले ल्याइरहनु भएको छ। अब मलाई के लाग्छ भने युवराज कणेल यदि दुधले धोएको होइनन्, उनले यसमा ब्ल्याकमेलिङ गर्न खोजे भनेर यहाँ कता कता अदालतको अन्तरकुन्तरबाट आवाज आइरहेको जस्तो मलाई आभास भएको छ। त्यसो हो भने पनि उहाँमाथि पनि छानबिन गरौँ नि त। ल युवराज कणेल र त्यो टिममाथि पनि छानबिन गरियोस्, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, कुरा यो हो।
जस्तो कि एउटा सञ्चार गृहको मिडियाको सञ्चालकले नै एउटा सञ्चार गृहमाथि नै समाचार प्रसारण हुन अघि नै, प्रसारण भएका समाचार हटाउनेदेखि लिएर समाचार प्रसारण हुन अघि नै यसलाई रोक्न पर्छ भन्ने किसिमको जुन किसिमको मुद्दा हाल्ने, प्रेस काउन्सिल गुहार्ने जुन काम भयो, यसले गर्दै गर्दाखेरि त एउटा सम्मानित प्रेस के भन्छ सञ्चार गृहले प्रेस स्वतन्त्रताको कतिको ख्याल राखेको छ, यसको त्यसको मर्यादाको पनि कतिको ख्याल राखेको छ भन्ने प्रश्न पनि उठ्यो नि, होइन र सर?
एकदम एकदम 100% उठ्यो।
एउटा प्रेस स्वतन्त्रताको निम्ति वकालत गर्न पर्ने एउटा सञ्चार गृहले चाहिँ सञ्चार अहिलेसम्म इतिहासमै नभएको समाचार प्रसारण भइसकेपछि त्यसलाई प्रमाणित गर्न सकेन भने समाचार हटाउने किसिमको जुन प्रचलन छ त्योभन्दा अगाडि नै, प्रसारण हुनभन्दा अगाडि नै होइन यसलाई ठप्पै मुख बन्द गर्नुपर्छ, यो समाचार हटाउन लगाउन पर्छ, हाल्न दिन हुन्न भन्ने किसिमको जुन एउटा नजिर स्थापित गर्नु खोज्नुभयो, यसले त सरासर पत्रकार आचार संहितामाथि मात्र होइन, के भन्छ प्रेस स्वतन्त्रतामाथि नै प्रहार भयो भनेर यति बेला आम सञ्चारकर्मीहरूले मन्तव्य राखेको अवस्था छ।
होइन, मिडिया फ्रेन्डली इमेज बनाएका विश्व प्रसिद्ध अमेरिकी राष्ट्रपति थोमस जेफरसनले कुनै समय के भन्नुहुन्थ्यो भने स्वतन्त्रताको मतलब किमार्थ अराजकता होइन, स्वतन्त्रता भनेको नागरिकको बोल्न पाउने, लेख्न पाउने, वाक स्वतन्त्रता, बालिग मताधिकार आदि इत्यादि मानवाधिकारको प्रत्याभूति हो। तर हामी कहाँ यहाँ स्वतन्त्रताको ज्यादा दुरुपयोग पनि भएको छ। यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ, किनभने अहिले जति पनि सोसियल मिडिया मसरुमिङ भइरहेको छ, यहाँभित्र बाढी भेलबाढीमा पाँगो माटो आउँदाखेरि विकृति विसङ्गति पनि आएका छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ।
पक्कै पनि, पक्कै पनि
यसलाई फिल्टर गर्न, अनुगमन गर्न, नियमन गर्न एउटा विशेष पहल त राज्यले लिनु नै पर्छ। तर साथमा अपार सम्भावनाका कुराहरू पनि छन्। हिजो घपलाबाजी हुन्थ्यो, त्यो अदृश्य हुन्थ्यो, थाहा पाइँदैन थियो। आज स्मार्ट सेट हात हातमा छ, जनतामा अवेरनेस आएको छ। अब उहिले राणाकालमा जस्तो डार्कमा राखेर, अन्धकारमा राखेर देश लुट्नेहरू अब बर्बाद हुने जमाना आयो। क्षणिक रूपमा उसले आफ्नो पाप लुकाउन सक्ला, तर दीर्घकालीन रूपमा त्यो कुराहरू टालेको भ्वाङ छ्याङ्गै देखिहाल्छ।
सक्दैन।
अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ भने मार्कण्डेय कटजुले भन्नुहुन्थ्यो नि, भारतीय न्यायाधीश, अब अहिले हामी कहाँ प्रेस स्वतन्त्रताको घाँटी निमोट्नको लागि तानाशाही हातहरू सक्रिय छन्।
पक्कै पनि
याद गर्नुहोला, मिडियाले पनि लुप होल्स दिनु भएन, होइन, मिडियाले पनि लुप होल्स दिनु भएन।
सञ्चारगृहहरू, कर्पोरेट सञ्चारगृह नै त्यसमा मिलेमाले भए जस्तो देखिन्छ अहिलेको अवस्थामा त।
अनि अर्को कुरो, आजकल न्युज रुमभित्र समाचार म्यानुफ्याक्चरिङ हुन्छ, पहिला सुटिङ हुन्छ, एउटाले स्क्रिप्ट लेख्छ र त्यही अनुसार सुटिङ हुन्छ, अनि त्यसलाई न्युज बनाएर मार्केटमा फ्याँक्ने चलन पनि छ। तर पहिला पहिला के हुन्थ्यो, कुनै घटना घट्थ्यो, त्यो घटनामाथि विहङ्गम दृष्टिकोणका साथ समाचार सम्प्रेषण हुन्थ्यो। अहिले सबै फरक आएको छ।
हजुर।
एउटा अमिताभ बच्चनले खेलेको रण भन्ने फिल्म हेर्नु होला, त्यहाँ यस्तै खालको कथावस्तु समेटिएको छ र मिडियाको तागतले गर्दा प्रधानमन्त्रीको शपथ गर्न गइरहेको मान्छेको पद पनि कु हुन्छ, त्यहाँ शपथै रोकिन्छ, यस्तो अवस्था पनि देखिएको छ। र अर्को कुरा, तहलका.कमको इतिहास हामीले भुलेका छैनौँ। उसले कसरी हिजो ब्ल्याकमेलिङ गरेको थियो, के गरेको थियो भन्ने मिडियाको साइडबाट पनि काफी हदसम्म विकृति विसङ्गति छ र मिडियाको घाँटी निबोट्न गैर संवैधानिक ढङ्गले मेनिपुलेसन पनि भएको छ। यी दुवै कुराहरू खतरनाक छन् र गनबुट पोलिसी भन्छ यसलाई, मस्कुलर पोलिसी भन्छ। ह्याकुलाले पेलेर मिडियालाई तह लाउने जुन शाही शासनकालीन झल्को छ त्यो नआओस्, त्यो हँसको नआओस्, हामी यो चाहन्छौँ। र अर्को कुरो के छ भने, जस्तो मलाई बारम्बार सम्झना हुन्छ, लोककथामा कालु भन्ने प्रसिद्ध पात्र छ।
हजुर।
उसले हमेसा बाघ आयो बचाओ गुहार गुहार भनेर रुख चढ्छ र सारा जनतालाई बेवकुफ बनाउँछ, इष्टमित्र छरछिमेकीलाई सबै जान्छन्। अनि त्यसपछि ऊ हाँस्छ, गलल्ला हाँस्छ। त्यो धेरै दिन भइसकेपछि एक दिन साँच्चै बाघ आउँदा ऊ रोइलो गर्छ, रोइ कराई गर्छ बेचरा, त्यसलाई पनि ठट्टा ठानेर कोही पनि बचाउन आउँदैनन्, ऊ बाघको आहारा हुन्छ, शिकार हुन्छ। भने जस्तै मिडियामा पनि के छ भने ठट्टा मजाक बढी भयो।
हजुर।
त्यसकारण मिडियालाई केही पर्दाखेरि बचाइदिन आउने पब्लिक पनि अहिले वास्तवमा मिडिया यस्तै हो, सधैँभरि यो ढङ्गले पब्लिकको भावनामाथि खेलवाड गर्छ भनेर क्राइसिस अफ क्रेडिबिलिटी भोगिरहेको, विश्वसनीयताको सङ्कट भोगिरहेको मिडियामाथि धारे हात आएको हामीले देखेका छौँ।
विश्वसनीयता गुमायो मिडियाले।
तर यो एउटा यस्तो आँखी झ्याल हो जहाँबाट हामीले समग्र मिडियाको अवस्था हेर्न सक्छौँ र न्यायमूर्तिहरूले पनि मिडिया र प्रेस स्वतन्त्रतालाई सम्मान गरिदिनुहोस्, म यही भन्छु। र युवराज कणेलजीहरूले पनि सत्य तथ्य कुराहरू बाहिर ल्याउनुपर्छ, अतिरञ्जित कुरा छ भने त्यो बाहिर ल्याउनु हुँदैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद पुण्य sir समयको लागि।
Thank you so much.